कामनाले बजारमा हजार भेट्न सक्छ, मनै त हो म भन्दा नि राम्रो देख्न सक्छ। यो कामनाको कुनै भरोसा छैन। जे देख्यो त्यही राम्रो लाग्छ, जे राम्रो लाग्यो त्यही प्राप्त गर्न मन लाग्छ। कहीँ पनि एक ठाउँमा स्थिर भएर बस्दैन। एउटा युवाले युवती देख्यो, असाध्यै राम्रो लाग्यो, यसैसँग बिहा गर्न पाए पनि हुन्थ्यो भन्यो। अब त्यसपछि अलिकति उता गयो, फेरि अर्को युवती देख्यो, आहा त्यो त्यत्तिकै राम्रो लाग्यो, होइन होइन योसँग बिहा गर्न पाए हुन्थ्यो। फेरि अर्को देख्यो, अर्कोसँग। यो कामनाको कुनै भरोसा छैन, यसले हजार देख्न सक्छ। यो वस्तु भेट्टायो त्यही प्राप्त गर्न मन लाग्छ। युवतीले एउटा युवा देख्यो त्यही राम्रो लाग्छ, अर्को देख्यो फेरि उही राम्रो लाग्छ। खानेकुरा, एउटा खानेकुरा देख्यो त्यही खाइहालौँ जस्तो लाग्छ, अर्को भेट्यो फेरि उतै पल्किहाल्छ। कुनै भरोसा छैन। हाम्रा पाँचैवटा इन्द्रियहरूबाट जुन जुन विषयको जानकारी हुन्छ हामीलाई त्यो प्राप्त गर्न मन लाग्छ। तत्क्षण कि राम्रो लाग्छ कि नराम्रो लाग्छ। नराम्रो लाग्नेलाई हटाउन मन लाग्छ, राम्रो लाग्नेलाई प्राप्त गर्न मन लाग्छ। यही भए कस्तो फेरि कस्तो लाग्छ, यो भएपछि मलाई अरू केही पनि चाहिन्न, यति भए पुग्छ, हे भगवान मलाई यति देऊ, योभन्दा फेरि म माग्दिनँ है। अनि त्यो प्राप्त गर्न पाएको छैन, त्यो बेकारको हुन्छ। नपाउन्जेल चाहिँ त्यसको खुब महत्त्व, अनि भेट्टाइसकेपछि त्यसको केही महत्त्व हुँदैन। अब अर्कोतिर लाग्छ, अर्को प्राप्त गर्न मन लाग्छ। यो हाम्रो मन कुनै पनि स्थानमा टिकेर बस्न सक्दैन। कामनाले बजारमा हजार भेट्न सक्छ, हजारौँ भेट्छ यो कामनाले, यसको भरोसा छँदै छैन। यो कसैप्रति पनि वफादार हुनै सक्दैन। मन न हो, कति छिटो परिवर्तन हुन्छ। हामी यो व्यक्ति वफादार भएन, यसले यो गरेन ऊ गरेन, यो इमान्दार छैन। यो मन कहाँ इमान्दार छ र? यो मनलाई इमान्दार कसैले बनाउँछ भने त्यो हो सङ्कल्प शक्ति। आफ्नो सङ्कल्प शक्तिलाई जबसम्म हामी प्रगाढ बनाउँदैनौँ तबसम्म यो मनले हजार भेट्छ र हजारतिर दौडेको दौडै गर्छ। अब कस कसलाई प्राप्त गर्ने, कस कसलाई लिएर आएर आफ्नो घरमा भर्ने, कुनै हिसाबै छैन। यसलाई नियन्त्रण एउटै चिजले गर्न सक्छ, त्यो हो सङ्कल्प। आफ्नो सङ्कल्पलाई प्रगाढ बनाऊ। मनै त हो, म भन्दा नै राम्रो देख्न सक्छ, यसको कुनै भरोसा छैन। म भन्दा पनि राम्रो देख्न सक्छ, जबकि यो जगतमा म भन्दा राम्रो कोही पनि छैन र कसैले पनि म नराम्रो छु भन्दैन। अहिलेसम्म मानिसहरूलाई सोध्यो भने कस्तो छौ या कस्तो छ जगत भनेर सोध्यो भने जगत नराम्रो छ, यहाँ भएका व्यक्तिहरू नराम्रो छन्, तर म चाहिँ नराम्रो छु भन्दैन, म राम्रो छु। किन म राम्रो छु भन्छ भने ऊ वास्तवमै राम्रो छ, ऊभन्दा राम्रो अरू कोही छँदै छैन, मभन्दा राम्रो अरू कोही छैन। तर मेरो कामनाले मभन्दा नै राम्रो अरूलाई देखिराखेका हुन्छ, मलाई छोडिराखेका हुन्छ। यदि मेरो दर्शन भयो, मैले मलाई भेट्टाएँ भने मभन्दा राम्रो यो ब्रह्माण्डमा अरू लाग्दैन। यति गर्व लाग्छ नि, वाह। अहिले चाहिँ हामीले जसलाई अरूलाई कुरा गर्दा म चाहिँ साह्रै राम्रो भन्छौँ, अरू मान्छे खराब होलान् तर म खराब छैन। तर भित्रबाट गहिरेर हेऱ्यो भने, आफ्नो समीक्षा गर्यो भने ऐना देखिन्छ। मैले अरूलाई खराब भन्या त म भित्र खराबी रहेछ र पो भन्या रहेछ त, थाहा हुन्छ।
आफूभित्रको सबै खराबी मानिसले देख्छ यदि शान्त भएर आफूतिर फर्क्यो भने, आफूलाई हेऱ्यो भने। तर हेर्दै गयो, यो आफ्ना खराबीहरूलाई हेर्दै गयो, खराबी हट्दै जान्छ, व्यक्तिले आफूलाई सुधार्न थाल्छ। र एउटा क्षण यस्तो आउँछ, सबै खराबीहरू सकिएपछि आफ्नो असली स्वरूप प्रकट हुन्छ, आफ्नो असली मुहार अनुहार बल्ल प्रकट हुन्छ। त्यतिखेर अनि लाग्छ, वाह हो पो रहेछ त, म भन्दा राम्रो त यो दुनियाँमा अरू कोही रहन्छ। त्योभन्दा अगाडि हामीलाई अरू नै राम्रो लाग्छ। र एउटा अन्तिम कुरा बताउँ, जबसम्म आफूलाई आफै मन पर्दैन, जबसम्म आफैसँग आफ्नो लभ पर्दैन, जबसम्म आफूले आफैसँग प्रीति गरिँदैन, प्रीति जोडिँदैन, माया गाँसिँदैन, तबसम्म यो ब्रह्माण्डमा कहीँ गए पनि सुख पाइन्न, शान्ति पाइन्न, स्थिरता पाइन्न, तृप्ति पाइन्न, सन्तुष्टि पाइन्न। सन्तुष्टिको लागि आफू आफैलाई मन पर्नुपर्छ। भित्रैबाट वाह म, यो वाह आफ्ना लागि आउनुपर्छ। हामी त अर्को देख्यो भने वाह, अरू देखेर जति वाह गरे नि के गर्नु र, अरू अरू हो, म म हो। उसको वाह उसैले भोग्छ, मेरो वाह मैले भोग्नुपर्छ। जबसम्म आफूप्रति गर्व हुँदैन, यसलाई आत्मगर्व, आत्मगौरव, आत्मतृप्ति, आत्मसन्तुष्टि यहाँ व्यक्ति पुग्दैन, तबसम्म हामीले खोजेको, मानिस मात्रले खोजेको परमानन्द भेट्दैन। मानिस मात्रले खोजेको छ परम आनन्द, र मानिस त्यतैतिर दौडिराखेको छ, तर त्यो आनन्द खोजेको आफूलाई छोडेर अर्कोमा खोजेको छ। मनै त हो, म भन्दा नि राम्रो देख्न सक्छ। यो मनले जहिले पनि बाहिर राम्रो देखेको छ, मलाई खोजेको छैन, मलाई भेटेको छैन। आफूतिर फर्कौँ, आफ्नो याद गरौँ। पहिला सुरुमा नराम्रै देखिन्छ, आफूभित्रका खराब अवगुणहरू, दुर्गुणहरू सबै भेटिन्छ, तर यो दुर्गुणलाई पार गर्दै गर्दै अगाडि गएपछि आफ्नो असली अनुहार भेट्टाइन्छ, जहाँ गएपछि यति आनन्दको अनुभव हुन्छ, यति सन्तुष्टिको अनुभव हुन्छ, त्यो हामीले अहिले अनुमान गरेको भन्दा फरक हुन्छ। त्यही नै हो शान्ति, त्यही नै हो आनन्द, त्यही नै हो मानिस मात्रको खोज।